विष्णु सर, हामी यो घन्टाघरको पार्कमा चाहिँ घुम्न आयौँ सर। घुम्न आउँदै गर्दा यो क्षेत्रमितिबाट सधैँ सोधिराख्ने क्वेसन एउटा चाहिँ आयत र यो वृत्तलाई जोडेर कम्बाइनमा सोध्ने क्वेसन के, त्यो क्वेसनको याद आयो सर मलाई।
हजुर सर, एकदमै सर। हो,
यो के भन्छ पार्क हेर्दै गर्दाखेरि हजुरलाई यो पुरै पार्क ज्यामिति आकृतिमा कस्तो छ जस्तो लाग्छ सर?
हजुर सर। मलाई सर यो आयतकार लाग्छ सर।
आयतकार छ होइन सर?
हजुर,
आयतकार छ भने सर त्यसो भए यसको लम्बाइ कति जति होला सर?
त्यो ठ्याक्क अनुमान गरौँ होइन सर।
अनुमान गरौँ सर।
यसको अनुमानित सर यसको लम्बाइ चाहिँ 130 मिटर चाहिँ होला सर।
यसको लम्बाइ 130 मिटर, त्यसो भए चौडाइ कति जति होला सर?
यसको चौडाइ 40 मिटर जति होला सर।
40 मिटर मानौँ सर। आयताकार भन्ने बित्तिकै हामीले क्षेत्रफल निकाल्ने सूत्र के छ? L into B.
L into B.
L into B गऱ्यो भने लम्बाइ कति भयो?
हजुर सर, 30 40 मिटर,
130 मिटर, चौडाइ चाहिँ 40 मिटर। अब लम्बाइ इन्टु चौडाइ गऱ्यो भने यसको क्षेत्रफल सर 130 इन्टु 40 गऱ्यो भने 13 चौको 52 भयो सर।
13 चौको 52,
पछाडिको दुईवटा जिरो त्यहीँ पछाडि थप्दै भइहाल्यो।
एकदमै
अब यो कति भयो भन्दा 5200 मिटर स्क्वायर भयो सर।
मिटर स्क्वायर, एकदमै
अब यो पुरै पार्कको क्षेत्रफल कति रहेछ भन्दा 5200 मिटर स्क्वायर रहेछ।
स्क्वायर
अब हजुरले यहाँनिर याद गर्नुभयो कि नै सर, घुम्दै गर्दा यहाँ चारवटा मैले के देखेँ भन्दा सर वृत्ताकार चाहिँ यो के भन्छ बगैँचाहरू देखेँ सर, रुख रोपेका।
बगैँचा, एकदम एकदमै सर।
जस्तो हेर्नु त सर, एउटा ऊ माथि छ, एउटा माथि छ, एउटा अर्को उता साइडमा छ, एउटा यता साइडमा छ, अनि एउटा तल हेर्नु त सर एउटा रुख भएको निर एउटा छ ऊ तल छ सर, एउटा रुखनिर छ।
एउटा यहाँ छ, हो, एउटा ऊ, एउटा यो रुख। हजुर सर, हजुर सर,
अब यहाँनिर मैले हजुरलाई सोध्न खोजेको क्वेसन चाहिँ के हो भने सर, यो चारवटा जो बगैँचा छ यो बगैँचा बाहेक चाहिँ पार्कको क्षेत्रफल कति होला भनेर सोध्न खोजेको हो।
हजुर सर, हजुर,
अब त्यसो भए सर एउटा कुरा के बुझ्न पर्यो भन्दा माथिको त्यो बगैँचा र परको त्यो बगैँचा लगभग दुईवटा बराबर छन्, अनि यो र तलको दुईवटा चाहिँ बराबर छन्।
बराबर बराबर छ।
त्यसो भएपछि अब यसको चाहिँ यो वृत्ताकार भन्दा बित्तिकै त हामीले के बुझ्न पर्यो भन्दा सर यसको क्षेत्रफल निकाल्नलाई त यसको क्षेत्र पाइ आर स्क्वायर हो।
पाइ आर स्क्वायर। हजुर,
त्यसो भए त कि हामीलाई रेडियस चाहिन्छ कि डायमिटर चाहिन्छ कि सर्क्युफरेन्स मध्ये एउटा चाहिन्छ होइन?
एकदम चाहिन्छ,
त्यो नभएसम्म हामीले चाहिँ यसको एरिया क्यालकुलेट गर्न सक्दैनौँ।
सक्दैन।
त्यसो हो भनेपछि यसको अर्धव्यास कति जति मान्दा होला सर माथिको ठुलोवालाको?
यो ठुलोको सर अर्धव्यास हामीले 14 मिटर मान्दा हुन्छ।
14 मिटर जति मानौँ होइन सर।
14 मिटर जति मान्दा
त्यसको 14 मिटर हो भने यसको पनि अर्धव्यास 14 मानौँ सर।
14 मिटर।
अनि सानावालाको अर्धव्यास कति जति होला सर?
ठ्याक्क यसको हाफ मान्दा कस्तो होला सर?
हाफ मान्दा ठिकै होला सर, 7 मिटर जति मानौँ।
7 मिटर। हजुर,
7 मिटर मान्यो भनेपछि त्यसो भएपछि यसको अब म एरिया क्यालकुलेट गर्छु सर। एरिया क्यालकुलेट गर्दा सर अब क्षेत्रफल निकाल्ने सूत्र त पाइ आर स्क्वायर हो सर।
एकदमै सर। पाइ आर स्क्वायर
पाइ आर स्क्वायर हो भने पाइ भने त हामीसँग अलरेडी छँदैछ सर, 22 अपन 7 भइहाल्यो।
22 अपन 7,
आर स्क्वायर भने चाहिँ 14को स्क्वायर, 14को स्क्वायर भने 196 भयो, इन्टु 22 गऱ्यो भने सर 22 इन्टु 196 गऱ्यो भने कति भयो सर?
14को स्क्वायर 43 12।
43 12 भयो।
हजुर,
43 12लाई हामीले कतिले भाग गर्ने हो त? 7ले भाग गर्ने।
7ले भाग गर्ने 616।
7ले भाग गऱ्यो भने कति आयो सर? 616 मिटर स्क्वायर।
एकदमै
यसको क्षेत्रफल 616 मिटर स्क्वायर हो भने माथिको पनि 616 मिटर स्क्वायर हो। अब हामीले चाहिँ यी सानो दुईटाको क्यालकुलेट गर्ने हो।
एकदमै सर,
सानो दुईटाको क्यालकुलेट गर्ने हो भनेपछि सर यसको पनि सूत्र त त्यही हो, वृत्ताकार भन्दा बित्तिकै यसको पनि पाइ आर स्क्वायर।
सेम
अब पाइ भने 22 अपन 7 भइहाल्यो, अनि आर स्क्वायर भने 7को स्क्वायर, 7 7 49 भयो सर।
7को स्क्वायर हो,
अब त्यसो हो भने 49 इन्टु 22 गर्दा कति हुने भयो सर? 1078।
1078 हो,
अब 1078लाई फेरि 7ले भाग गऱ्यो भने कति भयो सर?
154 मिटर स्क्वायर
154 मिटर स्क्वायर। अब यसको 154 मिटर स्क्वायर हो भने तलको त्यो वालाको पनि 154 मिटर स्क्वायर नै हो।
सेम। हजुर सर,
अब हामीले सोधेको के थिएँ सर, हजुरलाई याद छ कि छैन?
एकदमै
यो चारवटा बगैँचा बाहेक यो पुरै पार्कको क्षेत्रफल, बाँकी क्षेत्रफल जो यो बगैँचा हटाएर कति होला भनेको थिएँ।
पार्कको क्षेत्रफल हो, बाँकी
त्यसको लागि त हामीले यो पुरै चारवटा बगैँचालाई जोडेर, बगैँचाको क्षेत्रफललाई जोडेर यो ठुलो पार्कको पुरै क्षेत्रफलबाट हामीले के गर्नु पर्यो? घटाउनु पर्यो।
हो
अब चारवटा छन् भने यसको 616 प्लस 616 प्लस कति भयो सर? 154 प्लस 154 गर्दा कति हुने भयो सर?
154 प्लस 154
1540 भयो सर।
1540।
1540 मिटर स्क्वायर भयो।
हजुर,
अब हामीलाई चाहिए त के हो भने टोटल कति थियो भन्दाखेरि क्षेत्रफल पार्कको कति थियो सर? 5200 मिटर स्क्वायर।
5200 मिटर स्क्वायर
5200बाट हामीले घटाउनु पर्यो कति सर?
1540,
1540 घटाउनु पर्यो। घटाउँदा कति भयो सर?
3660 मिटर स्क्वायर हुने भयो सर। 60 मिटर स्क्वायर
3660 मिटर स्क्वायर भयो। अब यहाँनिर भयो के भन्दा सर यो पार्क पुरै पार्कको क्षेत्रफल को बाहेक भन्दा बगैँचा बाहेक, यो चारवटा बगैँचा बाहेक क्षेत्रफल कति हुँदो रहेछ भन्दाखेरि 3660 मिटर स्क्वायर।
हो, 3660 मिटर स्क्वायर।
हेर्नु सर, खर्दालाई एकदम सोध्न सक्ने सम्भावित क्वेसन आउँदा इक्जामहरूको लागि चाहिँ गणितलाई यसरी व्यवहारसँग जोडेर अथवा व्यवहारिक बनाएर चाहिँ अध्ययन गर्यो भने के हुन्छ भने सर सजिलो हुन्छ।
एकदमै हो, एकदमै सजिलो हुने देखियो सर।
दैनिक जीवनसँग गणित जोडिया छ, हामी जोडिया छैन जस्तो लाग्छ, तर यो मोडलको प्रश्न लोकसेवाले धेरै पटक सोधे पनि छ सर।
हो,
अब आउँदा इक्जाममा कुनै न कुनै इक्जाममा सोध्न सक्छ जस्तो लागिरहेको है मलाई चाहिँ, एकदम सम्भावित छ जस्तो।
एकदमै सर। जस्तै यहाँ पार्कमा प्राय मान्छेहरू घुम्न मात्र आउँछ नि सर, यस्तो लजिक लगाएर चाहिँ यस्तो सूत्रीबद्ध तरिकाले यस्तो यो म्याथकै क्वेसन चाहिँ सल्भ गर्ने तरिकाले आउँदैन नि जस्तो लाग्छ सर।